रुसका लागि युक्रेनमा युद्ध लडिरहेका उत्तर कोरियाका थप 600 सैनिक मारिएका छन्। प्योङयाङले मस्कोलाई सहयोग गर्न सेना तैनात गरेको आधिकारिक पुष्टि गरेपछि युक्रेन विरुद्ध रुसका लागि लडिरहेका करिब 600 उत्तर कोरियाली सैनिक मारिएको र हजारौं घाइते भएको सियोलका एक सांसदले बुधबार बताएका छन्। यससँगै अहिलेसम्म उत्तर कोरियाली सैनिकहरूको हताहती अनुमानित 4700 रहेको छ, जसमा करिब 600 जनाको मृत्यु भएको छ। संसदको गुप्तचर समितिका सदस्य सांसद ली सेओङ क्वेनले देशको जासुसी एजेन्सीद्वारा दिएको ब्रिफिङपछि पत्रकारहरूलाई भने। उत्तर कोरियाले सोमबार पहिलो पटक रुसमा सेना तैनाथ गरेको पुष्टि गरेको छ। सरकारी समाचार एजेन्सी केसीएनएले प्योङयाङका सैनिकहरूले मस्कोलाई रुसी सीमावर्ती क्षेत्र कुर्सकमा युक्रेनी नियन्त्रणमा रहेको क्षेत्र पुनः प्राप्त गर्न मद्दत गरेको रिपोर्ट गरेको छ। सियोल र वासिङटनले प्योङयाङलाई सहयोगका लागि थप सेना र हतियार पठाएको आरोप लगाए पनि दुवै देशबाट महिनौको आधिकारिक मौनतापछि मस्कोले उत्तर कोरियाको सहभागितालाई छुट्टै पुष्टि गरेको थियो। यस वर्ष करिब 2000 सैनिकलाई आणविक हतियार भएको उत्तर कोरियामा फिर्ता लगिएको लीले बताए। उनीहरूलाई अहिले प्योङयाङ र देशभरका अन्य स्थानहरूमा एकान्तवासमा राखिएको बताइएको छ। मारिएका सैनिकका शवहरू उत्तरमा फिर्ता लैजानु अघि स्थानीय रूपमा कुर्सकमा जलाइएको बुझिएको छ, उनले भने। उत्तर कोरियाले दुई चरणमा 18,000 सेना परिचालन गरेर रुसलाई कुर्सक पुनः कब्जा गर्न सहयोग गर्यो, लीले भने। मार्चदेखि यस क्षेत्रमा झडपको संख्या घटेको छ। उनका अनुसार उत्तर कोरियाली सेनाभित्र अत्यधिक मदिरा सेवन र चोरी सहित दुर्व्यवहारका खबरहरू आएका छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो रुस भ्रमण स्थगित गरेको खबर आइरहेको छ। प्रधानमन्त्री मे 9 मा मस्कोमा हुने विजय दिवस परेडमा सहभागी हुने छैनन्। मोदीलाई रुसले विजय दिवस परेडमा आमन्त्रित गरेको थियो। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बुधबार भने कि प्रधानमन्त्री मोदी अर्को महिना मस्कोमा आयोजना हुने विजय दिवसको 80औं वार्षिकोत्सव समारोहमा भाग लिने छैनन्। स्थानीय मिडिया रिपोर्टका अनुसार मे 9 मा हुने कार्यक्रममा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले प्रधानमन्त्री मोदीको स्थान लिन सक्छन्। मोदी बाहेक राष्ट्रपति भ्लादिमिर पुटिनले चिनिया राष्ट्रपति सी जिनपिङलाई पनि विजय दिवस समारोहमा भाग लिन र रेड स्क्वायरमा विजय परेड हेर्न आमन्त्रित गरेका थिए। सीले कार्यक्रममा उपस्थित हुने पुष्टि गरेका छन्। मस्कोमा करिब 20 विदेशी नेताहरूलाई स्वागत गर्ने तयारी भइरहेको छ।